अब डी नम्बर क्वेसनमा यो दुइटा प्रुभ गर्न भनेको छ है त। अब हामी यहीँबाट सुरु गरौँ ल। यहाँ हेर, लेट ए को power log base a of x बराबर हामी पहिला why let गरौँ है त। अब taking log a on both sides लिउँ। अब यदि यो दुइटा बराबर हो भने त यसलाई मैले a log base a of x is equal to y छ होइन, यो दुइटा बराबर हो भने त यसको लग ए र यसको लग ए यो पनि त बराबर हो होइन। अब यो के हुन्छ? अब हेर, एउटा रुल के छ, लगमा कुनै कुरा छ अनि त्यो भित्रको कुराको पावर छ भने त्यसलाई अगाडिपट्टि लेख्न मिल्छ हो। हामी त्यही गर्छौँ। लगमा कुनै कुरा छ, त्यसको पावर छ, त्यसलाई अगाडिपट्टि लेख्न मिल्छ। लग ए अफ एक्स अनि लग ए ए होइन is equal to log a of y होइन त। अब यहाँ हेर, log a of x, a of x log base a of a, ए को कति पावरमा ए आउँछ? ए को पावर वान भनेको ए हो, भनेको वान भयो। लगको रुल त बुझ्या होला। ए को कति पावर भनेको ए हो, ए को वान पावर भनेको ए हो, भनेपछि यहाँ वान हुन्छ। अब यो भनेको के हो? एउटा सिम्पली बुझ्दाखेरि यहाँ बेस पनि सेम छ अनि यहाँ भेरिएबल पनि सेम छ भने त्यो वान हुन्छ भन्ने बुझे पनि भयो कि। ल, अब यो के भयो? लग ए अफ एक्स बराबर लग ए अफ why भयो। अब यो लग ए अफ एक्स बराबर छ, लग ए अफ why पनि बराबर छ भने एक्स बराबर why हुन्छ, हुन्छ नि त होइन। अब वाइ भनेको के हो? वानबाट वाइ भनेको के हो हेर त, ए लग ए को power log a of x, x बराबर ए को power log a of x। हामीले प्रुभ गर्नु पनि यही होइन र? हो नि त, प्रुभड। ए।